एउटा कोड छ, त्यो कोड अनुसार आज देखि अहिलेसम्म 2052 सालदेखि अहिलेसम्मको जनयुद्धको मात्रै इतिहास खोलेर मात्रै साध्य छैन। 2007 सालदेखि मुक्ति क्रान्ति अथवा मुक्ति सेना गठन गर्दै नेपाली काङ्ग्रेसले अहिलेसम्म जो इतिहासहरू एकपछि अर्को ढङ्गले बल्झिँदै आए र त्यसर्थ पनि आज जुन कि 12 वर्ष जनयुद्धले भिन्नै अथवा अर्कै तरिकाले गर्न सकिन्छ भन्ने जो इतिहास राख्ने अथवा जो आशा र विश्वास गर्दै अगाडि बढ्ने कमरेडहरू आज कुनै बेलाका हुनुहुन्थ्यो, श्रद्धेय अथवा आदरणीय कमरेडहरू हुनुहुन्थ्यो। आज उहाँहरूले पनि कैयौँ ठाउँहरूमा कैयौँ अवस्थाहरूमा हामी हेर्दै जाँदा अथवा हामीले देख्दै गर्दा हामी अनुसन्धानकै क्रममा रहँदै गर्दा आज एउटा मैले तपाईँहरूसँग धेरै लामो भन्नुभन्दा पनि छोटोमा भनौँ, तर मैले थोरै यो एरियाकै सन्दर्भमा पनि हल्का हल्का मसँग भएको कुरा पनि मैले जानकारी तपाईँहरूसँग गराउँदै जाउँ भन्ने एउटा उसले हो। र तर जो छ एउटा हिन्दीमा भन्छ लातों का भूत बातों से नहीं मानता है भनेर भन्छ। त्यस्तै जस्तो आज विगतमा 12 वर्ष जनयुद्धमा इतिहासमा जुनसुकै बेला पनि उहाँहरूले के भन्ने हुनुहुन्थ्यो भने सोच र छवि अथवा आम जनसमुदायहरूलाई परिवर्तन गर्नुपर्छ र परिवर्तनका धाराबाट नै अगाडि बढाउनुपर्छ भन्ने कमरेडहरू आज स्वयं उहाँ घुसखोरी र तस्करीको रूपमा परिवर्तन हुनुभएको छ। र यो मात्रै होइन, मैले यहाँको सन्दर्भमा बाह्रकोटकै सन्दर्भमा भन्नुपर्दा शशिरामको कुरा पनि छ मसँग। उहाँले प्रधानमन्त्री स्वरोजगारबाट ल्याइएको अथवा प्रधानमन्त्री स्वरोजगारबाट दिएको जो रकम थियो त्यही रकमबाट एक एक लाखबाट 80-80 हजार रुपियाँ दिएर 20-20 हजार रुपियाँ उहाँले कृषि काट्नुभयो। त्यो होइन नि, जनतालाई जो युवा प्रधानमन्त्री स्वरोजगार भनेर जो दिएको थियो स्वरोजगारको लागि दिएको रकमलाई उहाँहरूले काट्न मिल्दैन थियो। यो प्रश्नै उहाँहरूले तत्कालीन आम जनताको सामु उहाँहरूले रिटर्न गर्नुपर्छ। यद्यपि रिटर्न गरेन भने कारवाही गर्न पनि हामी तयार हुनेछौँ, जुत्ताको माला र कालो मोसो चल्न तयार छौँ। यो कुरा उहाँले पनि प्रष्टैसँग बुझ्नुपर्छ। र अर्को कुरा उहाँले यो पनि भन्नुभएको छ कि सुनको जलप लगाएर सुन हो भनेर उहाँले डुबान क्षेत्रको जग्गा उहाँहरूले नाममा लिनुभएको छ। दुई तिनजना मिलेर उहाँको गृह छ एउटा, तर त्यो पनि तत्कालीन उहाँले सुनको जलप लाएर मान्छेलाई झुक्क्याएर सुन चिन्दैनन् भनेर कसैले त्यस्तो गलत प्रवृत्ति र आफूले मात्रै करोडौँ र अरबौँपति जो बन्ने सपना देख्नु भएको थियो, यो गलत सपना हो। 12 वर्ष जनयुद्धमा प्रमुख हुने बेला उहाँले के भाषण गर्दै हिँड्नु भएको थियो र उहाँले अहिले आफू स्वयं वडा अध्यक्ष भइसकेपछि मेरो कर्तव्य के हो र मैले जनतालाई जे भनेको थिएँ त्यो जनतासँग गरेको कुरालाई मैले अनिवार्य प्रतिबद्धता जो गरेको छु त्यो प्रतिबद्धता अनुसार मैले निर्वाह गर्नुपर्छ भन्ने कुरालाई सोच्नु पर्थ्यो। र अर्को कुरा एउटा कुरा अनुसन्धानमै छ, उहाँले रोडको विषयमा क्वेसन मागिराख्नु भएको थियो र त्यो क्वेसन कति बुझाए कति बाँकी छ भन्ने छ, यो अनुसन्धानमै छ। उहाँलाई अझ मैले यो प्राङ्गण गरेँ भने उहाँलाई कोही आफन्तहरू हुनुहुन्छ भने पनि उहाँलाई सम्झाइदिनु होला राम्रो ढङ्गले। 12 वर्ष वडा प्रमुख भएर, 12 वर्ष जनयुद्धमा वडा प्रमुख भएर उहाँले केही सम्पत्ति कम्ल्याएर पनि अझ नपुगेपछि आज जनताको जो श्रममा वृद्धि भएको रकम आफूले आफ्नो घरतिर लिने र अझै पनि आफूले उहाँले आज मैले घर घरेली किन्नुपर्छ भन्ने जो सपना देखेर उहाँले जो लुट्नु भएको छ यो कुरा गलत हुनेछ। त्यो भएकै हुँदा कोही आफन्त हुनुहुन्छ भने उहाँलाई त्यो भनिदिनु होला। र अर्को कुरा बाह्रकोटकै सन्दर्भमा थोरै कुरा अगाडि प्रतिबन्धकै कुरा चलेको थियो जिल्लाकै। यो प्रतिबन्धकै सन्दर्भमा हामीले के भनेका थियौँ भने यो प्रतिबन्ध जसरी हामीलाई रातारात लगाइएको थियो त्यो प्रतिबन्ध एक महिनाभित्रै नेत्र विक्रम चन्द विप्लव समूहका भनेर अथवा त्यो नेपाल कम्युनिस्ट पार्टी भनेर जो चिनिन्छन् यिनीहरूलाई अनिवार्य तह लगाउनुपर्छ भनेर जो सपना केपी पिकेहरूले देखाएको थिए त्यो सपना गलत थियो। जबकि 56मा हो कि 58मा मैले झ्याप्पै बिर्सेँ, त्यतिखेर शेरबहादुर देउवाले के भनेको थियो भने 2 महिनामै माओवादीलाई तह लगाइन्छ भनेकै बेला उसको कस्तो आपद थियो अथवा कुन अवस्था भोग्नु परेको थियो भन्ने कुरा अवगत नै छ। र त्यो भएकै हुँदा हामीलाई एक महिनामै सिद्ध्याउँछु अथवा यही मसान्तमा सिद्ध्याउँछु भनेर जो सपना देखाएका थिए त्यो सपना आज उनीहरूको विपनामा परिवर्तन भइसकेको छ। त्यो आज हामीले 9-10औं महिना प्रवेश गरिसक्यौँ। हामी निरन्तर रूपमा छु। अझै पनि 12 वर्ष जनयुद्धमा हामीले केही अङ्गहरू गमायौँ, अर्थात् अहिले पनि घाइते शरीर छ, तर पनि त्यसमा कोही आपत्ति छैन। अझै पनि आवश्यकता परेछ भने, अझै पनि यो देशले बलिदान मागेछ भने उतिखेर रक्तले मात्रै संसित बनाइयो यो धरतीलाई आवश्यकता परेछ भने फेरि पनि म ज्यानको बलिदान नै दिनेछु भन्ने प्रतिबद्धता तपाईँहरूको बिचमा राख्दै यो कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्त क्रान्तिकारी योगदान।